स्वागत छ हाम्रा प्यारा भाइ बहिनीहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलमा। योभन्दा पहिला हामीहरूले ड्याम्ड हार्मोनिक ओसिलेसन भनेको के हो र त्यसको इक्वेसन कस्तो हुन्छ पुरै हामीहरूले के गर्यौँ त डिराइभ गरेर हेऱ्यौँ हामीहरूको। अनि त्यसमा हामीहरूले केसेसहरू गरेका थिएनौँ, केस स्टडी गरेका थिएनौँ। आज हामी के गर्छौँ त ड्याम्ड हार्मोनिक ओसिलेसनको लागि केस स्टडी गर्छौँ है। जस्तै त्योभन्दा पहिले अब हामीहरूलाई केही कुराहरू चाहिन सक्छ। जस्तै हामीहरूको फाइनल कम्बिनेसन दुईटा लिनियर कम्बिनेसन दुईटा हामीहरूले जुन सोल्युसन निकालेका थियौँ त्यसको लिनियर कम्बिनेसन के आएको थियो त? हामीहरूको लिनियर कम्बिनेसन थियो x is equals to के थियो त a to the power minus gamma t, अनि ब्राकेटमा के थियो त हामीहरूको a1 e to the power beta t plus a2 e to the power minus beta t। अनि यसमा हामीहरूको बिटा भनेको के थियो त? बिटा भनेको हामीहरूको के थियो त root gamma square minus beta square. ठिक छ, यहाँसम्म ठिक छ। अब हामी यसमा हामीहरूको जुन यो इक्वेसन आएको थियो यसको लागि हामी के गर्छौँ त केस स्टडी गर्छौँ। तपाईँहरूले ड्याम्ड हार्मोनिक ओसिलेसन भनेको के हो त्यो कुरा त बुझिसक्नु भएको छ भने हामी के गर्छौँ त केस स्टडी। जस्तै हामीहरूले केस नम्बर 1 यानि कि केस फर्स्ट भने मैले केस फर्स्टमा हामी के गर्छौँ त हामीहरूको केस फर्स्ट भनेको हामी damping force is very high भन्छौँ हामी, very high. Damping force very high भन्नुको मतलब के हुन्छ त हामीहरूको gamma is very very greater than omega naught भनेर हामीहरूले बुझ्नुपर्छ, ओमेगा नट। अब यसको मतलब के हो त? गामा हामीहरूको के छ त ओमेगा नट भन्दा धेरै ठुलो छ भन्छ। यहाँनिर बिटा होइन है, यहाँनिर के हो त यहाँनिर हुन्छ हामीहरूको गामा नट स्क्वायर। हामीहरूको damping force is very high भनेको के हो त? गामा के छ त हामीहरूको एकदमै ठुलो छ भन्न खोजेको। अब हामीहरूले के गर्न सक्छौँ त? यदि हामीहरूको गामा बिटाभन्दा ठुलो छ भने हामीहरूले एउटा कुरा बुझ्छौँ, अझ फेरि यसबाट अर्को कन्क्लुजन निकाल्छौँ। के कन्क्लुजन त? हामीहरूको बिटा is real भन्ने कुरा बुझ्छौँ हामी, यानि कि हामीहरूको बिटाले कुनै न कुनै एउटा रियल भ्याल्यु, रियल नम्बर सिस्टममा पर्ने कुनै न कुनै एउटा भ्याल्यु अवश्य नै दिन्छ भनेर बुझ्छौँ। यदि यस्तो छ भने हामीहरूको के हुन्छ त? Amplitude decreases without any oscillation. यदि हामीहरूको ड्याम्पिङ फोर्स धेरै ठुलो छ भने के हुन्छ त? त्यो फ्रिक्वेन्सीको त्यो जुन हामीहरूको ओसिलेसन छ त्यो के हुनेछ त? अवश्य नै डिक्रिज भइरहेको छ भन्ने कुरा बुझ्छौँ हामी। त्यसमा हामीहरूले अरू केही नै गर्नु पर्दैन, त्यो आफै डिक्रिज हुँदै जान्छ। यस्तो सिचुएसनलाई हामी, यस्तो कन्डिसनलाई के भन्छौँ त? यसलाई भनिन्छ ओभर ड्याम्पिङ, ओभर ड्याम्पिङ पनि भनिन्छ र यसलाई के भनिन्छ त? इनहार्मोनिक पनि भनिन्छ। इनहार्मोनिक भन्नाले यसको जुन ओसिलेसन भइरहेको हुन्छ, जुन फ्रिक्वेन्सी छ नि हामीहरूको त्यो सिस्टमले बिस्तारै लुज गर्दै जान्छ। जस्तै यो भयो हामीहरूको के त केस फर्स्ट। अब हामी के भन्छौँ त केस सेकेन्ड। अब केस सेकेन्डले के भन्छ त हामीहरूको? केस सेकेन्डले के भन्छ भने damping force के छ त? Damping force is normal भनेको हामीहरूको गामा के छ त? स्लाइटली ग्रेटर छ। Slightly, gamma is slightly greater than omega naught. Gamma is slightly greater than omega naught. हामीहरूको गामा ओमेगा नटभन्दा ठुलो हुने बित्तिकै के कुरा हुन्छ त? हामीहरूको बिटा is real भन्ने कुरा बुझ्छौँ हामी। बिटा is real यानि कि रियल सिस्टमभित्र पर्ने कुनै न कुनै भ्याल्यु बिटाको भ्याल्यु हुनेछ। तर रियल त हुनेछ, तर के हुनेछ त हाम्रो केसमा, अहिलेको केसमा के हुनेछ त? बट भेरी स्मल। के हुनेछ त? धेरै सानो हुनेछ है, पहिलेको भन्दा धेरै सानो हुनेछ। यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ है। जस्तै हामीहरूको इक्वेसन के थियो? X is equals to E gamma t, E gamma t bracket open a1 e के थियो त? E beta t plus a2 e to the power minus beta t। यदि हामीहरूको गामा के छ त? स्लाइटली ग्रेटर छ। गामा स्लाइटली ग्रेटर छ भनेपछि हामीहरूले तपाईँहरूलाई एउटा जस्तै हामीहरूसँग एउटा के छ त? एक्सपान्ड गर्नको लागि यसलाई के भन्छ त? E to the power x is equals to summation n is equals to 0 to infinity अनि x to the power n upon n factorial। तपाईँले यो देख्नुभएको छ होला कहीँ न कहीँ, म्याथ पढ्दा कहीँ न कहीँ छ यो, पक्कै छ। तपाईँले खोज्नुहोस् है, कहाँ छ खोज्नुहोस् यो। तर नर्मल्ली यो सबैलाई थाहा हुन्छ है। यसलाई यसको एक्सपान्ड गर्यो, यसलाई हामीले एक्सपान्ड गऱ्यौँ भने के हुन जान्छ त? 1 plus x plus x square upon 2 factorial, यहाँ 0 फ्याक्टोरियल, यहाँ 1 फ्याक्टोरियल, यहाँ 2 फ्याक्टोरियल हुँदा हुँदै कहाँसम्म जान्छ त? यो इन्फिनिटीसम्म जान्छ। के भन्छन् यसलाई थाहा छ? यसलाई भनिन्छ टाइलर सिरिज। यसलाई टाइलर सिरिज भनिँदैन, यो एउटा के हो त? टाइलर सिरिजको इक्जाम्पल हो। यस्तो पावरमा पावर छ भने अनि त्यसलाई एक्सपान्ड गरिएको छ भने यसरी हामीहरू त्यसलाई टाइलर सिरिजको इक्जाम्पल भन्न सक्छौँ। तपाईँहरूलाई यदि यसको बारेमा अझ बढी बुझ्न मन छ भने तपाईँहरूले के गर्नु पर्यो त? तपाईँहरूले गुगल गरेर खोज्न सक्नुहुन्छ। एकदमै इन्ट्रेस्टिङ छ यो पनि। यदि यस्तो हो भने हामीले यसमा यसलाई एक्सपान्ड गर्ने हो भने हामीहरूले के पाउँछौँ त? एक्सपान्ड गऱ्यौँ भने यो हुन जान्छ हामीहरूको, मैले ए वानलाई बाहिरै राखेँ अनि ब्राकेट ओपन गर्दा यो हुने भयो मेरो 1 plus beta t plus beta टीको स्क्वायर अपन 2। अब यसरी गर्दा गर्दै यो कहाँसम्म जान्छ त? इन्फिनिटीसम्म जान्छ। हामीहरूले यो गरिरहँदैनौँ। त्यसै गरी ए टू अनि 1 minus beta plus beta टीको होल स्क्वायर अपन 2, यसलाई पनि हामी गरिरहँदैनौँ, यसलाई एक्सपान्ड गरिरहँदैनौँ। हामी के गर्छौँ त? हामीहरूको काम पुरा गर्छौँ। E to the power gamma t a1 plus, मैले ए वानले मल्टिप्लाई गरिदिएँ। हामीहरूको यो सिरिजमा यस्तो छ कि फर्स्ट टर्म भनेको यो जुन फर्स्ट वान छ नि, यो मेरो सबैभन्दा ठुलो टर्म हुन्छ। यसपछि चाहे यो beta t by 2, beta t by 1 जति होस्, तर के हुन्छ? वानभन्दा सानो हुन्छ। त्यसै गरी यो अझै सानो हुन आउँछ। योभन्दा पछिको टर्म यति सानो हुन आउँछ कि हामीहरूले लगभग त्यसलाई कन्सिडर नगर्दा पनि हुन्छ। सो हामी के गर्छौँ त? हामीहरूको फर्स्टको दुईवटा टर्म मात्र लिन्छौँ।
हामीले दुईवटा टर्म मात्रै लियौँ भने के हुने भयो त? A one plus A one beta t plus A two, ए टूबाट पनि हामी के गर्छौँ त? सेम गर्छौँ, सेम प्रोसेस गर्छौँ, यानि कि दुईवटा टर्म मात्र लिन्छौँ यहाँबाट पनि, ए टू बिटा टी। अब यसमा मैले A one plus A two अनि प्लस मैले बिटा टी कमन लिएँ र के लेखेँ त? A one minus A two। A one plus A टूलाई भने मैले e to the power minus gamma t, A one plus A टूलाई भने मैले m plus n beta t, where m भनेको के हो त? A one plus A two र एन भनेको A one minus A two। यसरी हामीहरूले बुझ्न सक्छौँ। अब अर्को कुरा है, हामीहरूको केस फर्स्टमा के थियो त? एम्प्लिट्युड डिक्रिज भइरहेको छ भन्ने हामीहरूलाई थाहा थियो। एम्प्लिट्युड के हुने रहेछ त? नर्मल्ली पनि डिक्रिज हुँदै आउने रहेछ। यदि थोरै पनि ड्याम्पिङ फोर्स लागेको छ भने एकदमै सानो मात्रामा होला, तर के हुन्छ त? Damping force decrease, amplitude decrease भएर आइरहेको हुन्छ। अझ यो केसमा त हाम्रो के छ त? एम्प्लिट्युड के हुँदै आउँछ त? Decreases even faster than case first। Case first भन्दा पनि के हुन्छ त? हामीहरूको एम्प्लिट्युड अझै छिटो छिटो डिक्रिज हुँदै आउँछ। कुन केसमा त? हामीहरूको ड्याम्पिङ फोर्स नर्मल छ भने, गामा के छ त? Slightly greater than omega naught हुँदा। अनि यस्तो सिचुएसनलाई, यस्तो कन्डिसनलाई हामी के भन्छौँ त? क्रिटिकल्ली ड्याम्पिङ। के भन्छौँ त? क्रिटिकल्ली ड्याम्पिङ भन्छौँ हामी यस्तो केसलाई। र यो तपाईँहरूलाई यदि न्युमेरिकल गर्नु पर्यो भने, तपाईँहरूलाई यस्तो केसमा न्युमेरिकल गर्नु पर्यो भने काम लाग्न सक्छ। त्यही भएर मैले यो डिराइभ पनि गरिदिएको। र यसपछि चाहिँ हामीहरूको लास्ट केस हो यो। र लास्ट केस यानि कि केस थर्ड छ। केस थर्डमा के भन्छ त हामीहरूलाई? केस थर्डमा के भन्छ? ड्याम्पिङ फोर्स, हामीहरूको ड्याम्पिङ फोर्स के छ त अहिले? भेरी लो। के छ त? ड्याम्पिङ फोर्स भेरी लो, एकदमै सानो छ। भन्नुको मतलब gamma is smaller than omega naught। के हो त? Gamma smaller than omega naught। हामीहरूको यो कुरा कसले भन्छ हामीहरूलाई? केस थर्डले damping force is very low भनेर भन्छ। यदि हामीहरूको ड्याम्पिङ फोर्स लो छ भने के छ त? हामीहरूको ड्याम्पिङ फोर्स लो छ भने हामीहरूले के कुरा बुझ्नुपर्छ त? हामीहरूले बुझ्नु पर्यो कि हामीहरूको जुन यो बिटा is equals to के थियो त? Gamma square minus omega naught square थियो। यसमा अब के हुने भयो त? कम्प्लेक्स नम्बर हुन जाने भयो। अब हाम्रो यो के हुन जाने भयो त? कम्प्लेक्स नम्बर, यानि कि बिटा is equals to के हुने भयो? I omega naught square minus gamma square। मैले यसलाई भने I omega मात्र भने। ल, बिटा भनेको के आयो त मेरो? I omega. Where जहाँ ओमेगा भनेको के हो त? Omega naught square minus gamma square। Omega naught भनेको के हो? K by m, K by m minus गामा भनेको के हो त? बी बाई टु एम, यानि कि फोर एम स्क्वायर। यदि यस्तो हो भने अब हामीहरूको इक्वेसन के थियो? हामीहरूको equation x is equals to e to the power minus gamma t bracket close open e to the power beta t plus a2 e to the power minus beta थियो। अब यसमा हामीहरूले बिटाको भ्याल्यु राख्यौँ भने के हुनेछ त? Beta is equals to I omega राख्यौँ भने हामीहरूको इक्वेसन कस्तो होला त? अब हामीहरूको इक्वेसन हुन जान्छ e to the power minus gamma t A one e to the power beta भनेको I omega T हुने भयो। अब A two e to the power minus I omega t हुने भयो। अब यसो हेऱ्यौँ भने हामीले यसमा हामीहरूले कहाँ कहाँ देखे जस्तो इक्वेसन आयो जस्तो लागेन? हामीहरूले यस्तो इक्वेसन कहाँ देखेका थियौँ त? हामीले के पढेका थियौँ? कम्प्लेक्स नम्बरमा पढेका थियौँ। के पढेका थियौँ त? E to the power I something भयो भने cos something plus I sine something, यानि कि यसमा हामीहरूको जे पनि हुनसक्छ भन्ने कुरा पढेका थियौँ। हामी यसैलाई के गर्छौँ त? यहाँ एप्लाई गर्छौँ। एप्लाई गऱ्यौँ भने हामीहरूले पाउँछौँ कस ओमेगा टी, यसलाई एक्सपान्ड गरेरै हेरौँ ल है। यो हुने भयो मेरो cos omega t plus I sine omega t। यो के को लागि भयो त मेरो? यसमा हुने भयो A one plus A two cos minus omega t हुन्थ्यो, तर कसले के बनाइदियो त? प्लस बनाइदियो। कसको फाइदा के छ त? यही छ। अब साइनले माइनस बनाउन सकेन, so I sine omega t। यो त तपाईँहरूलाई थाहा होला, यो के हो त? नेचर। त्यसै गरी हामीहरूले e to the power minus gamma t A वानलाई हामीहरू के गर्छौँ त? जस्तै कस ओमेगा टीलाई र कस ओमेगा टीलाई एक ठाउँमा ल्याउँछौँ, यानि कि कमन लियौँ भने के बच्छ त हामीहरूको? A one plus A two। त्यसै गरी यदि हामीहरूले के गर्यौँ त? I sine omega t common लियौँ भने के हुन जान्छ त? A one minus A two I sine omega t, e to the power minus omega t cos omega t। मैले A one plus A टूको ठाउँमा सी लेखिदिएँ, प्लस ए वान माइनस ए टूलाई मैले के दिएँ? D I sine omega t। अब यसमा let C upon C square plus D square is equals to sine phi यो हुने भयो। अनि त्यसै गरी डी अपन अन्डर रुटभित्र C square plus D square is equals to cos phi हुने भयो। Then यदि यस्तो हो भने हामीहरूको एक्स is equals to के हुन आउँछ त? अन्डर रुटभित्र C square plus D square हुन आउँछ। E to the power minus omega naught sine Phi cos omega naught minus cos phi sin omega naught. हामीहरूको x is equals to finally हामीहरूले के गेन गर्छौँ त? E to the power minus gamma t sin omega t plus phi। Case थर्डको लागि हामीहरूको ई भनेको के हो त? Root c square plus d square। अब यदि हामीहरूले यो इक्वेसनलाई हेऱ्यौँ भने हामीहरूले के देख्छौँ त? इक्वेसन थर्डमा एम्प्लिट्युडको हालत कस्तो हुने रहेछ त? अवस्था कस्तो रहेछ त एम्प्लिट्युडको? यहाँ हामीहरूको जुन एम्प्लिट्युड पार्ट छ, एम्प्लिट्युडवाला पार्ट छ, त्यो के हुने रहेछ त? डिक्रिज हुने रहेछ र एक्सपोनेन्सियल्ली डिक्रिज हुने रहेछ। एक्सपोनेन्सियल्ली के हुन्छ त? डिक्रिज हुने रहेछ। र यस्तो सिचुएसनलाई हामीहरूले के भन्छौँ त? अन्डर ड्याम्पिङ।